Welcome to my YouTube channel, like and subscribe, follow. आज मैले स्मार्ट वाचको टाइम सेटिङ कसरी बनाउने भन्ने बारेमा लिएर आएको छु। प्लिज जसले हेर्दै हुनुहुन्छ सक्दो सेयर र फलो पनि गरिदिनुहोस् ताकि नयाँ नयाँ भिडियोहरू म अपलोड गरिरहनेछु। आज त मेरो स्मार्ट वाचको बारेमा हुनेछ भिडियो। मैले पहिले पनि एउटा भिडियो बनाइसकेको छु टाइम सेटिङको बारेमा। धेरै दर्शकले मन पराएर भएर राम्रो कमेन्ट पनि आएको छ, भ्युजहरू पनि राम्रो आएको छ। यो पटकको यस्तै एउटा स्मार्ट वाचको टाइम सेटिङै लिएर आएको छु। मानिसहरूले स्मार्ट वाच किन्छन् तर टाइम मिलाउन नसकेको हुनाले धेरै पनि धेरै समस्या परेका हुन्छन् र हाम्रोतिर आउने गर्छन् र हामी टाइम सेटिङ कसरी बनाउने भनेर चाहिँ यहाँ आएर हामीले सल्लाह लिनुहुन्छ। उहाँले नर्मलै होला भनेर स्मार्ट वाचहरू किन्नुहुन्छ र टाइम मिलाउन नसक्ने भएको कारणले उहाँहरूको लागि यो एउटा भिडियो बनाएको छु। प्लिज भिडियो राम्रो हेरेर बुझ तपाईँले मलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि गरिदिनुहोस्। भिडियो नकाटिकन हेर्नुहोस् अनि तपाईँको घरमा बसेर आफूले जानेको र टाइम सेटिङ बनाउन सक्नुहुन्छ। तर सबभन्दा कुरो इम्पोर्टेन्ट तपाईँले बुझ्नु चाहिँ आवश्यक छ। बिचमा भिडियो काट्नु भने केही पनि देख्नुहुन्न। र एउटा कुरो, स्मार्ट वाच किनिसकेपछि तपाईँले कभर चाहिँ नफ्यालिदिनु होला, किनभने कभरमै तपाईँको मोडल भएको हुन्छ। मोडल भयो भने हामी तपाईँहरूलाई स्मार्ट वाच कभर नफ्यालिदिनु होला। यदि कभर फ्याल्यो भने हामीले टाइम सेटिङ बनाउनु निकै गाह्रो हुन्छ। त्यसरी स्मार्ट वाच किनिसकेपछि तपाईँले कभर पनि राखिदिनु होला अनि कभरमै मोडल नम्बर राखेको हुन्छ। त्यसैले तपाईँलाई जान्नु जरुरी छ स्मार्ट वाचको बारेमा। ल त सुरु गरौँ आजको हाम्रो भिडियो बारेमा। धेरै कुरा नगरिकन सिधै हामी जानेछौँ हाम्रो स्मार्ट वाचतिर। Let's you go. मसँग स्मार्ट सेट आएको छ, H21 model. यो मोडल तपाईँले राम्रो हेर्नुहोस्। म यो नयाँ सेट हो, यहाँ म खोल्न लागिरहेको छु। अब म यसको टाइम सेटिङ पहिले हेर्नेछु, टाइम कति बजेछ भनेर। र अनि हामी एउटा मोबाइल लिनेछौँ। पहिले यहाँभित्रको फङ्सनहरू के के छन् पहिले हेरिराख्नु है त।
राजी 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 बरकुर्बा बरकुर्बा बरकुर्बा।
तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा। ए तिम्रो मोहनी रूप छ, तिम्रो जादु छ बोलीमा। तिमी ब्युटिफुल देखिन्छौ गुनियो र चोलीमा। अब त ज्यान जाला तिमीलाई नछोड्ने कसम खाएको छु। तिमी लास्टै क्युटी छौ र पो म फिदा भएको छु। तिमी लास्टै राम्री छौ र पो म फिदा भएको छु।